इन्टरनेटको माध्यमबाट गौरीगञ्ज दर्पण.com को अफिसियल फेसबुक पेज र युट्युब च्यानल मार्फत हामीसँग जोडिनुभएका सम्पूर्ण मित्रहरूमा स्वागत छ। म मदन राजवंशी। बेलाको बोली श्रृङ्खला अन्तर्गत कार्यक्रम एउटा प्रश्न मेरो पनिमा आज हामीसँग हुनुहुन्छ गौरीगञ्ज गाउँपालिकाका कार्यपालिका सदस्य जेठा मुर्मु। उहाँ कार्यपालिका सदस्य सँगसँगै गौरीगञ्जको अनुगमन समितिको सदस्य समेत हुनुहुन्छ र सन्थाल समुदायबाट गौरीगञ्ज गाउँपालिकामै उहाँ एकमात्र जनप्रतिनिधि हुनुहुन्छ। आजको कार्यक्रममा 5 वर्षभित्र यस गौरीगञ्ज गाउँपालिकाभित्र भए गरेका विकास निर्माणका कामहरूमा केन्द्रित भएर उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ भने विशेष गरी गौरीगञ्ज आम गौरीगञ्जवासीहरूले उठाउनुभएका प्रश्न, जिज्ञासा र गुनासाहरूको समाधान समेत खोज्ने कोसिस गर्नेछौँ। हाम्रो कार्यक्रममा स्वागत छ जेठाजी तपाईँलाई।
धन्यवाद गौरीगञ्ज दर्पण.com सञ्चालकज्यू। र ढिलै भए पनि हाम्रो नयाँ वर्षको सम्पूर्ण गौरीगञ्जवासीलाई दिन चाहन्छु।
आजको कार्यक्रममा हामीसँग आम गौरीगञ्जवासीका प्रश्नहरू, जिज्ञासाहरू, गुनासाहरू छन्। तपाईँले यी प्रश्नहरूको धैर्यताका साथ र छोटो र मिठो जवाफ दिनुहुन्छ भन्ने आशा गरेका छौँ। सुरुमा मैले निर्राज पौडेलजीको प्रश्न लिइहालेँ। उहाँ लेख्नुहुन्छ, तपाईँ मनोनित भएर गएपछि सम्झिन लायक के कति काम गर्नुभयो? सन्थालहरूको लागि तपाईँले के कार्यक्रम ल्याउनुभयो?
धन्यवाद
निर्राज पौडेल।
निर्राज पौडेलज्यू, तपाईँले प्रश्न राखिदिनु भयो, सराहनीय छ। म मनोनितमा जाँदै गर्दा देशको पहिलो संरचना 2 वर्ष त करिब करिब हामीले समाजै नियम ऐन कानुन समयमा नआइपुगेको हुनाले र बनाउन अप्ठ्यारा भएका हुनाले म आफ्नो सन्तालहरूको नेतृत्व गर्दै जाँदा गरेसम्म म गौरीगञ्ज गाउँपालिकाभरिको हाम्रो सन्तालहरूको संस्कार संस्कृति जोगाउनलाई मैले केही बजेट गरेर उहाँहरूलाई हाम्रो सन्तालहरूको एउटा प्रेरणादायक थानहरू जस्तै माझी थान र अरू अरू जुन हाम्रो सन्तालहरूको पूजापाठ गर्ने जुन थियो त्यो कार्यक्रम मार्फत उहाँहरूलाई मैले आफ्नो देशले पाएको संस्कार संस्कृति भाषा संरक्षणको लागि उहाँहरूलाई मैले दिएको छु।
अब सन्थाल समुदायबाट राजनीतिमा, त्यसै गरी सांस्कृतिक रूपमा, त्यसै गरी भाषागत रूपमा अघि बढाउने किसिमका कुनै कार्यक्रमहरू ल्याउनु भयो कि भएन तपाईँले?
म होइन ल्याइयो, अब पोहोर पनि सांस्कृतिक मार्फत होइन, हामीले संसार सन्तालहरूको सबभन्दा ठुलो पर्व सोहराई, त्यसमा सम्पूर्ण गौरीगञ्ज गाउँपालिका सन्तालहरूलाई कार्यक्रम मार्फत हामीले पनि देशले पाएको संस्कार संस्कृति संरक्षण गर्नका लागि हामीले पनि एकजुट हुनुपर्छ र अरू समुदायले पाए जस्तै पर्वहरूमा हाम्रो सोहराई पर्व 7 दिनको भए हुँदा हामीलाई पनि कम्तीमा 3 दिन नभए 2 दिनको बिदा पाउनुपर्छ भनेर मैले आवाज उठाएको थिएँ। त्यसबापत यसपल्ट चाहिँ पोहोर चाहिँ 2 दिनको करिब करिब पायौँ। यसपल्ट चाहिँ हामीले यहीँ गौरीगञ्ज माविमै कार्यक्रम मार्फत 1 दिनको सोहराई बिदा कायम भएको र आउँदो दिनमा हाम्रो सोहराई पर्व लामो हुने हुनाले 3 दिनमा नभई 2 दिनको स्थानीय बिदा दिएर जानुपर्छ भन्ने हाम्रो सन्ताल समुदायहरूको धारणा समेत म पेश गर्न चाहन्छु।
अब आउँदो वर्षमा सोहराई पर्वमा 2 दिन बिदाको लागि पहल गर्नुहुन्छ तपाईँ। पुण्य भट्टराईजी लेख्नुहुन्छ, तपाईँलाई कुन वडाको वडाध्यक्षले चाहिँ सबैभन्दा राम्रो काम गरे जस्तो लाग्छ र कुन वडाका वडाध्यक्ष निकम्मा भए जस्तो लाग्छ? अनि तपाईँ पार्टीको कार्यकर्ता भन्दा पनि आम जनताको हैसियतले भन्नुपर्दा काङ्ग्रेसले चुनाव अगाडि गरेका कुरा पुरा गरे जस्तो लाग्छ? फेरि काङ्ग्रेसले जित्ने आधार के कति देख्नुहुन्छ? तपाईँ यस्तै काम गर्दा जनताले काङ्ग्रेसलाई जिताउँछ जस्तो लाग्छ?
होइन, चुनावमा म मनोनितमा जाँदै गर्दा वडाहरूले सबैले काम त मलाई उस्तै उस्तै गरेका छन् होइन, पूर्ण रूप त भने जस्तो त नभएको जस्तै लाग्छ र
कुनै पनि वडाले राम्रो काम गरेन।
गरेनन्। तर चुनावमा जित्दै गर्दाखेरि भनेको कुराहरू त हुन्छ, तर 5 वर्षमा बिचमा कोभिड आएको भएको हुँदा हामीलाई पनि काम गर्न र वडाहरूलाई पनि त्यही काम अप्ठ्यारो भएको हुनाले भनेको काम चाहिँ हुन सकेको छैन।
उत्कृष्ट वडा र अलिक कामै निकम्मा जस्तो वडा कै रूपमा भन्नु पर्दाखेरि उत्कृष्ट वडा कुनलाई ठान्नुहुन्छ तपाईँ?
उस्तै वडामा कसैले म ठान्न सक्दिनँ।
कसैले पनि उत्कृष्ट खालको काम गर्न सकेन तपाईँको मूल्याङ्कनमा। डी सोगेन टुडू हुनुहुन्छ, उहाँ लेख्नुहुन्छ, सन्थाल समुदायबाट भएको हुनाले सन्थाल उत्थानका लागि के के योगदान दिनुभयो? स्थानीय क्षेत्रका सन्थालहरूले त तपाईंप्रति केवल नकारात्मक प्रतिक्रिया तथा टिक्का टिप्पणी मात्रै गरेको सुनिन्छ, खास कुरो के हो?
डी सगेन टुडूलाई म धन्यवाद दिन चाहन्छु। मैले सन्तालहरूको लागि विगत कैयौँ वर्षदेखि नभएको कुरा काम पनि मैले यसपल्ट सन्तालहरूको लागि गरेको छु। जस्तै माझी थान हाम्रो त्यस्तै झार झमेटामा नै पूजापानी हुन्थ्यो, तर त्यसलाई निर्माणको लागि मैले सन्ताललाई योगदान गरेको छु र उहाँहरूलाई कार्यक्रम मार्फत हाम्रो सन्तालको हितको लागि धेरैभन्दा धेरै जनचेतना अगाडि बढाउनको लागि प्रेरित गरेको छु। आउँदो दिनमा उहाँहरू अब स्थानीय चुनावका वडा सदस्य, वडा अध्यक्षमा लड्नेसम्म पनि भइसकेका छन्। यतिको वर्षसम्म मैले उहाँहरूलाई यतिसम्म योगदान गरेको छु।
भनेपछि तपाईँले सन्थाल समुदायभित्र राजनैतिक चेतना फैलाउने पनि काम गर्नुभयो, नेतृत्व जन्माउनु भयो। जस्तै अब तपाईँले राजनीतिक रूपमा नेतृत्व जन्माउनु भयो, धार्मिक क्षेत्रमा पनि तपाईँले काम गर्नुभयो। यसभन्दा अगाडि सोराई पर्वको राम्रो कार्यक्रम गर्नुभयो, यसपालि यो साल पनि सोराई पर्वको कार्यक्रम गर्नुभयो, गत वर्ष पनि हेमनाडाई गाउँमै गराउनु भयो सोराई पर्वको काम। त्यसो भए वडा नम्बर 2 मा सन्थाल समुदायको सबैभन्दा धेरै बाहुल्यता छ भने यो वडामा शिक्षा क्षेत्रमा जस्तै सन्थाल भाषा पढाइ हुने किसिमको, अर्थात् सन्थाल जातिका बालबालिकाहरू अलिक उच्च शिक्षाका लागि सहज हुने किसिमको कामको परिकल्पना तपाईँले गर्नुभएको थियो कि थिएन?
मैले बिचमा केही बैठकहरूमा या कार्यक्रममा पनि बोलेको थिएँ। स्वस्थ शिक्षा, मान्छे आफ्नो किस्मतले या गर्दा गरिब हुन्छन्, तर मेरो विचार के थियो भने शिक्षा चाहिँ धनी गरिबमा समान हुनुपर्छ भन्ने मैले धारणा राखेको थिएँ। त्यो धारणा अनुरूप यहाँ अहिले कुनै कार्यक्रमहरू भएको छैन।
तपाईँले उच्च शिक्षाको लागि सन्थाल समुदायका बालबालिकाहरूलाई निःशुल्क गरिनुपर्छ भन्ने विषयमा कुरा किन उठाउनु भयो अन्त कार्यपालिकाभित्र?
मैले उठाएँ, नउठाएको होइन। छात्रवृत्तिका कार्यक्रमहरू ल्याएँ, तर छात्रवृत्ति कार्यक्रममा करिब करिब हाम्रो सन्ताल जातिहरू पढ्नु भएन र पढ्नु गाउँपालिकाकोबाट पढ्नु भएन। एक दुई सन्ताल महिला चेलीबेटीहरू हाम्रो या छात्राहरू यहाँ आदर्श माविबाट चाहिँ पढ्नको लागि केही मात्रामा दुईजना कि तिनजना करिब करिब निःशुल्क पढ्नको लागि चाहिँ उहाँहरूले चाहिँ छात्रवृत्ति पाएका छन् होइन। अब आउँदा दिनहरूमा पनि अब म एउटा सन्तालको नेतृत्व गर्ने भएँ, तर म कता कता महसुस गरेँ एक्लोले गर्दा केही कुरामा राखेको कुराहरूमा पनि कता कता सम्बोधन पनि नभएको पनि महसुस गरेको छु।
एक्लो भएर जोरदार रूपले यी विषयहरू उठान गर्न सक्नु भएन।
भएन।
पूजा दास लेख्नुहुन्छ, 30 गतेको चुनावमा आदिवासी सन्थाल समुदायलाई उम्मेदवारी देला त दिए पनि कुन पार्टीले देला?
अब उम्मेदवारको कुरा त दावेदारी जस्तै म पनि गरेको छु, तर पार्टीले म माथि मूल्याङ्कन योगदान कति गरेको छ त्यो त उहाँलाई माथिबाट नै थाहा होला, तर म पनि टिकट पाउँछु भन्ने आशावादीमा छु।
जस्तै अघिल्लो चुनावमा तपाईँले वडाध्यक्षको लागि दावेदारी प्रस्तुत गर्नुभएको थियो कि थिएन?
विगतमा वडा अध्यक्षको म दावेदार गरेको थिएँ, सहमतिमै अगाडि बढेका थियौँ। त्यो सहमति बमोजिम 2 नम्बर वडा अध्यक्ष हाम्रो अग्नु प्रसादलाई सहमति गरेको थिएँ। त्यसमा केही कुराहरू पनि हाम्रो आन्तरिक कुराहरू भएको थियो। आउँदो चुनाव यदि आएपछि तपाईँले वडा अध्यक्षको लागि पनि तपाईँलाई यो भनौँ
अघिल्लो चुनावमा अग्नुजीले यसपालि मलाई छोडिदिनुहोस्, 5 वर्षपछि आउने चुनावमा तपाईँलाई उम्मेदवारी बनाउँछु भनेर एउटा भद्र सहमति गर्नुभएको थियो।
भद्रसम्म चाहिँ भएको थियो।
यसपालि के भन्नुहुन्छ त अग्नुजी?
अब यसपल्ट त अब यी माथिले के देला
यसपालि फेरि उहाँले दावा गर्नुभयो वडा अध्यक्षको लागि।
फेरि यसपल्ट उहाँले दावा गर्नुभयो।
पार्टीभित्र तपाईँ लगभग पञ्चायतकालीन अवस्थादेखि नै सङ्घर्षरत हुनुहुन्छ। जहाँसम्म मलाई याद छ तपाईँ 43 देखि 45 सालदेखि नै नेपाली काङ्ग्रेस पार्टीभित्रै नेतृत्वको लागि सङ्घर्ष गरिराख्नु भएको छ।
यो त एकदम रियल हो, रियल
अब अहिलेको परिप्रेक्ष्यमा भन्दाखेरि अग्नुजी एकचोटि वडाध्यक्षको कार्यकाल सेवा गरिसक्नुभयो एक कार्यकाल, र उहाँ अहिले हाल गौरीगञ्ज गाउँपालिकाको काङ्ग्रेसको सभापति पनि हुनुहुन्छ र उहाँले काङ्ग्रेसको सभापतिको जिम्मेवारी सम्हालिराख्नु भएको बेलामा वडाको समेत जिम्मेवारी थपिँदा पार्टीलाई हानि नहोला र?
हो। अब यसै तरिकाले भएपछि कता कता एकै कार्यकाल एकै मान्छे चलाउँदा कता कता कार्यकर्ताहरू पनि असन्तुष्ट पनि हुनसक्छ। त्यसमा अब उहाँले कतिको गरेको कार्यप्रति अब कार्यकर्ताहरू कति सन्तुष्टि छन् छैनन् त्यो त उहाँले मूल्याङ्कन गर्ने कुरा हो।
महानन्द राज यादवजी लेख्नुहुन्छ, तपाईँ अनुगमन समितिको सदस्य भएकोले गौरीगञ्ज 4 बाह्र सुधी र गौरीगञ्ज 6 देवीगञ्ज जोड्ने येउरिया खोलामा बन्दै गरेको पुल अनुगमन त गर्नुभएकै होला, उक्त पुल कहिलेसम्म सञ्चालनमा आउँछ? जहाँसम्म मलाई यो लाग्छ वडा नम्बर 4 मा बनेको ट्रस ब्रिजको कुरा गर्नुभएको छ उहाँले, के छ कहिलेसम्म आउँछ यो सञ्चालनमा?
हो हो हो। मानन्द राज यादवजी, म अनुगमनको समितिको हो। विगतमा अनुगमन मैले पनि गएँ, गर्दै गर्दा टस मात्रै बनेको थियो, बिचमा तटबन्धनको लागि बजेट पनि विनियोजन भएको हो। अब त्यसपछि यो तटबन्धन थपिएपछि, तटबन्धनको रकम थपिएपछि यसपल्ट बिचमा साथीहरूले अनुगमनको लागि कता कता टाइम ननिकाल्नु सक्नु भएको हुनाले गर्दा हाम्रो स्वयं दिपेन्द्र थापाजी हुनुहुन्थ्यो, उहाँ पनि कार्यव्यस्तताले गर्दा चटारो उहाँको न्यायिक समिति भएको हुनाले गर्दा र बिचमा जुन करेदेखि सञ्चालन चाहिँ बिचमा यो अब अन्तिम कार्यकालमा मलाई भनेपछि कोही के भएर कार्य तालिका नमिलेर हो कि के भएर म अनुगमनको रूपमा अनुगमनमा सही गर्न म दैनिक रूपमा प्रायःजसो गाउँपालिका गइरहेको हुन्छ। यो कहिलेसम्म सञ्चालन हुन्छ तर बिचमा यो त्यसपछि म अनुगमन समिति एक्लै अनुगमन जाँदा त नहुने हो, गएपछि टोली नै जानुपर्ने हुन्छ। त्यसपछि कहिलेसम्म सञ्चालन हुन्छ, यदि बजेट छुटिएको छ भने सञ्चालन चाँडै नै हुन्छ भन्ने आशावादी म तपाईँले
जस्तै यो पुलमा वारी यता 4 नम्बरतिर बाटो देखिन्छ, तर वडा नम्बर 6 तिर त त्यहाँ त बाटो नै देखिँदैन। त्यो अवस्थामा सम्भव होला र त्यो पुल सञ्चालन गर्न?
त्यो त त्यो अलिक त्यो मैले अलिक त्यो अब वडा नम्बर हाम्रो 6 होइन 5 4 कि 4 त 5 6 पऱ्यो,
वडा नम्बर 4 तिर बाटो छ, स्कुलको पछाडि, 6 तिर बाटो छैन।
6तिर छैन, 6तिर बाटो छैन। अब उहाँले त उहाँ वडा अध्यक्षज्यूले कुन तरिकाले मिलाउनुहुन्छ उहाँको पाटो हो। तर चाहिँ के भन्छु भने त्यसले जुन पीडा भोगेका छन् त्यो चाँडोबाट चाँडो त्यो पुल सञ्चालन हुनुपर्छ। उहाँको पीडाप्रति म पनि
ऐक्यबद्धता जनाउनुहुन्छ।
ऐक्यबद्धता छु, तर त्यो पुल चाँडोबाट चाँडो सञ्चालन हुनुपर्छ।
जस्तै अहिले तपाईँले कुरा गर्नुभयो अनुगमन समिति, उपभोक्ता समितिहरू अनुगमन समितिका सदस्यहरूलाई खोज्दै हस्ताक्षर गराउने एउटा चलन छ। तपाईँहरूले त्यो फिल्डमै गएर अनुगमन गर्दै हुनुहुन्छ कि कुनै एकजना सदस्यले अनुगमन गरेको भरमा अनुगमनको कागजमा हस्ताक्षर गर्नुहुन्छ तपाईँहरू?
अब कतिपय अनुगमन यसपल्टको यो 78को अनुगमनमा लास्ट आवरमा कतिपय अनुगमनहरू उहाँहरू नै संयोग लिएर इन्जिनियरहरू लिएर सब इन्जिनियरहरू लिएर नै जानुहुन्छ। अब तिनीहरूले अनुगमन गरेपछि करिब करिब कुनै अनुगमनमा पनि सहभागी नहुने भएको हुनाले गर्दा म त्यही अनुसारको यति अनुसार म गरेको छु।
यतिकै हस्ताक्षर गरिदिनुहुन्छ?
अब यिनीहरू त्यत्रोजना त गलत त गरेको छैन भनेर म पनि अब सहमति जनाएको छु त्यस्तोमा।
त्यो अनुगमन समितिको संयोजकले ठिक छ भनेर ल्याएपछि तपाईँले अनुगमनै नगरी हस्ताक्षर गर्नुहुन्छ।
र त्यो समेत एक्लै होइन, त्यो टिमले गरेको निर्णयलाई म चाहिँ नकारात्मक गरेको छुइनँ। तर अर्को के छ, अनुगमन गर्दा म अनुगमन आउँछन् प्रायः जसो हाम्रो गौरीगञ्ज गाउँपालिकामा ठेक्काको टेन्डर त सीमित मात्रामा कार्यक्रम छ, प्रायः यसो उपभोक्ताबाट नै काम गरेको देखिन्छ, तर लास्टमा ठेक्कामै गरिन्छ। तर तिनीहरूलाई
के अरे उपभोक्ता समितिले लिएर फेरि ठेकेदारलाई नै काम जिम्मा लाउँछ,
काम दिन्छ। तर ती मान्छेहरू जब उपभोक्ता समिति आउँछन् तिनीहरू, मैले उहाँहरूलाई जब गाउँपालिका अनुगमनबाट यदि यो ओके भएर आएको छ भने तिनीहरूलाई मैले कुनै सही काम छ भने बिना हिचकिचाट कुनै दुःख नदिइकन उहाँहरूलाई सरल रूपले उहाँहरूलाई
सरल रूपले काम गरिदिनुहुन्छ।
गरेको छु।
लालदेव यादवजी लेख्नुहुन्छ, हाम्रो वडा नम्बर 2 मा रबर बगानमा सडक बत्ती आदि जडान भएको छ र आदिमा नभएको किन, र भएकोमा पनि लाइन कनेक्सन नगरेको किन भनेर सोध्नुहुन्छ।
हाम्रो
तपाईँकै वार्डको समस्या हो यो।
धन्यवाद लालदेव यादवजी। तल्लो हाम्रो साबिक 2 नम्बर वार्ड तल्लोको हाई टेन्सनलेमा तल्लोका विद्युत बत्तीहरू जडान छन्, तर तपाईँहरूको गाउँतिरको जुन चारवटा बत्ती छ माथिल्लो ट्रान्सफर्मरबाट जडान भएको हुनाले त कनेक्सनको लाइन नमिलेकोले बत्ती नबलेको। अर्को के छ भने त्यो दुईवटा ट्रान्सफर्मरबाट जोडिएको हुनाले अनिवार्य मिटर हुनुपर्ने हुनाले मिटर उपलब्ध अहिले तत्काल नभएको हुँदा उहाँ त्यो बत्ती नबलेको हो। र केही समयपछि त्यो बत्ती पनि हामी बाल्नको लागि मिटरको लागि पनि अगाडि बढिरहेका छ, त्यो बल्छ। र त्यो तपाईँको गाउँ मात्रै अरू अधुरा नभएको होइन, अझै पनि साबिक हाम्रो वर्षन टोल साबिक 3 नम्बरको वर्षन टोल अधुरा छ, तपाईँको बिच रबर बगान अधुरा छ, त्यसै गरी पेराखोपी गाउँमा अधुरा छ, त्यसै गरी हेमडाडङ्गी बस्तीहरूमा पनि सडक बत्ती अधुरा छ, त्यसै पिण्डागुटु बस्तीहरू पनि अधुरा छ।
यो अधुरो कहिले पुरा हुन्छ त?
अगर अधुरो अब म यो अधुरो काम अब मेरो कार्यकाल भनेपछि हाम्रो कार्यकाल पनि अन्तिम अवस्थामा पुगेको र आचार संहिता पनि लगाइसकेको र यदि म यो नेतृत्व पङ्क्तिमा आए पनि नआए पनि तर यो सडक बत्तीको बारेमा जोरदार रूपले पुरा गर्नलाई पहल गरिदिन म कटिबद्ध छु।
तपाईँ अर्को साल जनप्रतिनिधिको रूपमा आउनु भएन भने पनि यसको बारेमा पहल गर्नुहुन्छ।
गर्नु।
त्यसै गरी ईश्वर राजवंशीजी लेख्नुहुन्छ, उहाँले रमाइलो प्रश्न गर्नुभएको छ, उहाँ कुन पार्टीको हुनुहुन्छ?
धन्यवाद ईश्वर राजवंशीज्यू। म नेपाली काङ्ग्रेस पार्टीको साधारण सदस्य 2043 सालमा काटेर अहिले भनौँ लगातार कुनै पार्टी परिवर्तन नगरिकन निडर रूपमा बसेर लगभग
लगभग 30औं वर्ष पार गरिसक्नु भएको छ यो पार्टीभित्र।
35-36 वर्ष पार भइसकेको छ।
दिलीप देवीजी लेख्नुहुन्छ, रतुवा पुल किन सञ्चालनमा आएन? यो त गाउँपालिका स्तरीय प्रश्न गर्नुभयो उहाँले।
ठिकै छ नि, हामी यताबाट गौरीगञ्ज गाउँपालिका त भरसम्म पनि हामीले सञ्चालनमा ल्याउनुको लागि कोसिस गरेकै छन्। जे जति कामहरू भइरहेको छ हामी उहाँहरू उपभोक्ता या जनताले देखि नै राख्नुपर्छ। यसबाट तटबन्धनको कुराहरू पनि अगाडि बढिरहेको छ। तर सबभन्दा जटिल समस्या हाम्रो रतुवामाई पारीबाट अलिक पहल कदमी अलिक
रतुवामाई नगरपालिकाबाट पहल भएन, गौरीगञ्जबाट बाटो जोड्नुभयो।
भएन, त्यसले गर्दा अलिक जोडेको छ। उताबाट पहल नभएको हुनाले तटबन्ध केही कुराहरू नभएको विगतमा केही सम्झौताहरू पनि भए, त्यस अनुरूप पनि साधारण गरे जस्तो गरे देखाए, तर बलुवाले बाँधेपछि टिकेनन्। त्यस अनुसारले फेरि जनता पीडितमै पुर्याउँछौँ।
जस्तो अहिले सरकार तपाईँहरूकै पार्टी को नेतृत्वमा छ, यो अवस्थामा त्यो रतुवा पुल त त्यो केन्द्र स्तरकै समस्या हो जस्तो लाग्छ। गाउँपालिकाले आफ्नो बजेटले त त्यो पुरा गर्न सम्भवै देखिँदैन, त्यो बेरुजु देखाउँछ केन्द्र स्तरको योजनामा गाउँपालिकाले बजेट हाल्दा। अहिलेको अवस्थामा तपाईँको आफ्नै पार्टीको सरकार भएको बेला त्यो पुल सञ्चालनको लागि गाउँपालिका स्तरको पार्टी नेतृत्वबाट के कस्तो पहल गर्नु भएको छ?
त्यो कुरा त विस्तृत रूपमा अब होइन, पूर्ण रूपमा त भन्न सक्दैन, तर त्यो सञ्चालन ल्याउनुको लागि चाहिँ कुराहरू चाहिँ
अघि बढिरहेको छ।
चलिराखेको छ।
निश्चल भण्डारीले धेरै गुनासोहरू लेख्नु भएको छ, निकै लामै प्रश्न लेख्नु भएको छ, तर उहाँको प्रश्नहरू अघिका हाम्रा दर्शक मित्रहरूको प्रश्नसँग जुधेको हुनाले केही प्रश्नहरूको जवाफ आइसकेको हुनाले प्रश्न जवाफ आउन बाँकी रहेका केही प्रश्नहरू म तपाईँलाई सुनाउन गइरहेको छु। वडा नम्बर 2 मा कस्ता कस्ता विकास योजनाहरू कार्यपालिका बैठकबाट पास गराउनुभयो? वडा नम्बर 2 मा हुँदै आएको बेथितिहरूको के कति खबरदारी गर्नुभयो? 2074 देखि 2079 सम्म आइपुग्दा तपाईँले समग्र गौरीगञ्ज गाउँपालिकालाई के योगदान दिनुभयो? अनुगमन समितिमा रहँदा तपाईँले नराम्रो कामहरूको के कति खबरदारी गर्नुभयो? अधिकांश बाटो पुल पुलेसोहरूको गुणस्तर निकै खस्किएको छ। अधिकांश पुलमा ठेकेदारहरूले गुणस्तरहीन काम गरेको गुनासो छ। यस्ता ठेकेदारहरूलाई कारबाहीको दायरामा किन ल्याउन सक्नु भएन? उहाँको पहिला सुरुको प्रश्नको जवाब मैले लिइहालेँ। वडा नम्बर 2 मा कस्तो कस्तो विकास योजनाहरूको कार्यपालिका बैठकबाट पास गराउनु भयो?
भनेपछि वडा सिलिङबाट हाम्रो वडा समथिङ 72 लाखको आउँछ, त्यसमा शीर्षक हुन्छ होइन, धेरै अब हामी भन्छौँ दलितकोहरूको हुन्छ, अरू जनजातिकोहरू हुन्छन्। र भरसक हामीले 2 नम्बर वडामा सुरु सुरुका दिनमा प्रत्येक बाटोहरूमा चाहिँ हामी बजेट छुट्यायौँ, तर कोही पनि पोहोर पनि केही दुईवटा बजेटहरूमा फ्रिज भयो गयो र यसपल्ट त्यो बाटोहरूमा दोहोरो पुरा काम नभएपछि पुरा होइन। तर यहाँको गाउँपालिकाबाट जुन वडा सिलिङबाट गाउँपालिकाबाट जुन आवश्यकता अनुसारको योजना चाहिँ करिब करिब निर्णयबाट नै लिएर कार्यान्वयन भइरहेको छ।
जस्तो तपाईँ वडा नम्बर 2 कै बासिन्दा हुनुहुन्छ, अहिले म तपाईँकै निवासमा आइपुगेको छु। यो 5 वर्षको दौरानमा तपाईँले मैले आफ्नो वडाको लागि यो यो राम्रो काम गरेँ, यो सम्झिने लायकको काम गरेँ भनेर 3टा काम सम्झिनु पर्दाखेरि तपाईँ कुन कुन काम सम्झिनुहुन्छ? मैले यो 5 वर्षमा मेरो वार्डको लागि यो 3वटा राम्रो काम गरेँ भनेर सम्झिनु पर्दा
5 वर्षमा मेरो वार्ड हाम्रो 2 नम्बर वडाको लागि भनेपछि जुन अधुरा कामहरू थिए, जुन पिचको बाटोहरूमा हामीले जोरदार माथिल्लो लेभलबाट आवाज दियौँ, एउटा त्यो भयो। अर्को सबभन्दा 2 नम्बर वार्डमा सन्ताल जातिहरूको व्यवसाय यो बाहुल्यता भएको हुनाले उहाँहरूको मठ मन्दिरको संरक्षणको लागि एउटा भयो। अर्को भनेपछि भइरहेको बाटोलाई पुनः निरन्तरता दिएर अगाडि बढाउने काम।
यो 3वटा काम तपाईँ सम्झिन लायकको ठान्नुहुन्छ। त्यसै गरी उहाँको अर्को प्रश्नको जवाफ मैले लिइहालेँ। वडा नम्बर 2 मा हुँदै आएको व्यथितिहरूको के कति खबरदारी गर्नुभयो? जस्तै यहाँ सबैभन्दा व्यथिति त चैते धान काण्डमा देखिएको थियो, सबभन्दा पहिलो व्यथिति, त्यहाँदेखि अहिलेसम्म के के खबरदारी गर्नुभयो?
यो वडा नम्बर 2 मा यो व्यतिथि अब सर्ववित्त व्यतिथि मौलाकै हो। मैले सुरुमा चैते दानमा पनि ठुलो खबरदारी गरेको हो, नगरेको होइन। कता कता साथीहरू पनि त्यसै काममा त्यस्तै चाहनामा गर्ने, अब बिना कामले चैते दान पाइन्छ, फ्रीमा पाइन्छन्। 6066 पाउने ठाउँमा 2500 300 दिएर पनि फेरि 6066 मा सिग्नेचर गराउने काम सल्टाएका छन्। यो मलाई व्यतिथि थियो। अब पनि भइरहेका त्यस्ता कामहरूप्रति म घोर विरोध गर्न चाहन्छु। तर जनताले यदि सहयोग गर्न चाहे म त्यसको लागि म पनि जोरदार आवाज र उहाँहरूलाई प्रति म उहाँहरूलाई उठाएको आवाजप्रति म पूर्ण समर्थन गर्न चाहन्छु।
जस्तै यो वडाहरूले बाँडेको छ नि अहिले किसानहरूलाई मोटर, स्प्रे ट्याङ्की, त्यसै गरी विद्यार्थीहरूलाई साइकल। विद्यार्थीहरूले त एक हिसाबले 11 को सबै विद्यार्थीले पाएको छ, त्यो सही नै होला।
सही नै होला।
तर कृषकहरूलाई जुन बाँडिएको छ यो मोटर, बोर्डिङ, स्प्रे ट्याङ्की, के त्यो सही मान्छेले पाइरहेको छ? तपाईँको मूल्याङ्कन के छ त्यसमा?
मेरो मूल्य मान्छेलाई सही मान्छे पाउन सकेको छैन र त्यो एक मोटरहरू पनि भन्छन्। अब के हुन्छ भने म कार्यपालिकाको मान्छे भएले बैठकमा निर्णयमा मलाई बोलाउँछन्, सत्य कुरा भन्दा बैठक बोलाउँछ, त्यो निर्णय जाँदा गर्दा अर्कै नाम आएको हुन्छ। अब पछि केही दिन पछि फेरि त्यो सूचना आउट गर्दा नाम चाहिँ अर्कै नाम चाहिँ चेन्ज भएको, परिवर्तन भएको आउने मैले पाएको छु,
अर्कै नाम। तपाईँको बैठकमा एक किसिमको निर्णय हुन्छ, एक किसिमको नाम सिफारिस भइरहेको हुन्छ, तर वडाले सूचना निकाल्दाखेरि नामै परिवर्तन गरेर निकालिदिन्छ।
निकालेको छ।
यस्तो कुराहरूमा के कति खबरदारी गर्नुहुन्छ तपाईँले?
मैले गरेको छु। भर्खर अस्ति मैले पनि विरोध वडा अध्यक्षसँग पनि यी कुराहरू पनि उठाएँ र साथीहरूसँग पनि उठाएँ, यस्तो किन भइरहेको छ होइन। म पनि एउटा जिम्मेवार मान्छे, म पनि चारैतिर घुम्छु, उहाँहरूले मलाई प्रश्न गर्नुहुन्छ र अब कुनै म पनि यसपल्ट एक मोटरकोमा त यतिसम्म मैले दुःख माने, यतिसम्म म हृदयदेखि के गरौँ, 5 वर्ष अवधिसम्म कुनै एउटा पनि सुविधा नपाएको मान्छेहरूलाई पनि समावेश थियो, तर ती मान्छेहरूको नाम कटेर आउनलाई मलाई धेरै यसको महत्त्वपूर्ण एकदम धेरै दुःखमा
5 वर्षसम्म पनि कुनै सरकारी कुनै सेवा सुविधा नपाएका कृषकहरूको नाम तपाईँहरूले निर्णय गराउनु भयो, तर वडाले ती नामहरू हटाएर अर्कै नाम हाले।
अर्कै त्यो एकको मोटरहरूकोमा अर्कै नाम आयो, त्यसमा
त्यो हालेको मोटर जुन नाम पछि सूचनामा आयो त्यो बारम्बार सेवा सुविधा पाइराख्ने नामहरू थियो।
त्यस्तै चाहिँ करिब करिब थियो।
जस्तै यो वडाले बाँड्छ नि यो सामानहरू, पछि ती सामानहरू उसले प्रयोग गरिरहेको हुन्छ कि त्यो बिक्री वितरण हुन्छ? यो त कतिपय अवस्थामा त मोटरहरू बिक्री वितरण गरेको पनि गुनासोहरू हामी कहाँ आइपुग्छ। तपाईँहरूले अनुगमनमा के पाउनु भएको छ त्यस्तो?
अब सुन न, अब चैते धानको विषयमा अर्को पनि फेरि उठेँ। त्यो काममा अनुगमनमा एकचोटि गएको थिएँ, संलग्न भएको थिएँ, तर अनुगमनमा मैले सही गरेन, यो पूर्ण भएको छैन, म गर्दिनँ भने पनि त्यो फाइल अगाडि बढ्यो। अब एक
चैते धान काण्डमा तपाईँले यो भएको छैन भनेर हस्ताक्षर गर्नु भएन, तर वडाध्यक्षले त्यो फाइल अघि बढाइयो।
योभन्दा पनि अरू त्यस्तै त्यो अर्को अर्को सुन्नु न, त्यो प्रधानमन्त्री अर्को पकेट क्षेत्र छ, त्यसमा पनि म अनुगमन गएको थिएँ। मैले सही गरिनपछि एकजनाले नगर्दा पनि हुन्छ, बहुमतले पास नेपालको त्यही सिस्टम नै त्यही छ, बहुमतले पास गर्ने जुन सिस्टम छ, कता कता मलाई आफ्नो व्यक्तिगत विचारधाराले गलत पनि लाग्छ, गलत पनि लाग्छ।
हजुर,
अब अबको दिनहरूमा मैले के भन्छु, सही मान्छे र लाई पाउनुपर्छ। अर्को यो कृषि ज्ञान केन्द्रकोमा के गुनासो मेरो छ भने यहाँ के छ, गरिरहेको दुःख गरिरहेको मान्छेहरू अर्कै हुन्छ, सेवा सुविधा पाउने मान्छेहरू अर्कै भइरहेका छन्। मानव एकजना मान्छेले कसैको साहुको किता ठेक्कामा लियो, ठेक्कामा लिएपछि उसले चैते धान लगाएको छ या मकै लगाएको हुन्छ, तर त्यो चैते धान या मकै पकेट क्षेत्र पनि अब अझै पनि छ, मकै पोहोरको कुराहरू पनि मकै क्षेत्रमा पनि त्यस्तै भयो। अब खेती नगरेका मान्छेहरूको नाम पनि समावेश मैले पाएँ। म त कता धेरै यसमा आवाज पनि उठाएको छु, नउठाउने होइन, मेरो आवाज अहिले बुलन्द हुन सकेको छैन। तर अर्को के छ भने अब पाउनुपर्ने अर्को सुविधा के हो भने जब ठेक्का कुनै साहुको खेता ठेक्का लिएपछि उसले गरिरहेको किसानले त उसको त्यो खेतमा होस् या नहोस् उसले त ठेक्का तिरिरहेको हुन्छ, तर त्यो सुविधा फेरि साहुजनले त्यो पकेट क्षेत्रमा आएको त्यो सेवा सुविधा फेरि साहुले नै पाउने भएको हुनाले अलिकति म अलिकति धेरैभन्दा धेरै किसानहरू यहाँ पीडितै भएको देख्छु। यो व्यतिथि यस्तो तरिकाले हुनु हुँदैन। यो जो ठेक्का गरेको छ त्यो उसको जग्गा किन नहोस्, तर केही पर्सेन्ट मिलाएर पनि त्यो गरिब किसानलाई त्यो सुविधा प्राप्त हुनुपर्छ भन्ने मेरो चाहना छ।
भनेपछि जो कृषकले अरूको खेत ठेक्का या अधिया लिएर खेती किसानी गरिरहेको हुन्छ, कृषि ज्ञान केन्द्रको सेवा उसले पाउँदैन, तर त्यो जग्गा धनीले चाहिँ फाइदा लिइरहेको हुन्छ।
पाउँदा फाइदा लिइरहेको हुन्छ।
तपाईँले अनुगमनमा त्यस्तो फेला पार्नुभयो।
हो,
उहाँको अर्को प्रश्नको जवाब पनि मैले लिन चाहेँ। 2074 सालदेखि 79 सम्म आइपुग्दा तपाईँले समग्र गौरीगञ्ज गाउँपालिकालाई के योगदान दिनुभयो?
मेरो भनेपछि जनता सामुन्ने छँदैछ। म कार्यपालिका जाँदै गर्दा पनि कतिपय यो अनुगमनका कुराहरूमा पनि बिचमा जोडेँ। अब सराहनीय काम त मैले भर्सक कमै मात्रैमा होला, तर के हुन्छ भने करिब कतै कतै हाम्रो बिचमा एउटा साथीले पनि भन्थ्यन् महारथीको कुरा आउँछन्, अलिकति व्यतिथितर्फ अलिकति कडाइ गर्न खोज्दा हाम्रो महारथीहरूको पन आइहाल्छ, यो हाम्रो मान्छे हो, त्यो फलानु मान्छे। अब यहाँ त के भनौँ न, अब प्रत्येक वडाका वडा साथीहरूबाट पनि हाम्रो गाउँपालिकाको यो माथि पनि त्यस्तो कुराहरू पनि आएपछि कुनै कुनै चाहिँ मलाई यसो टिप्पणी पनि दिन्छन्, तपाईँले त माया दया गरेर ल्याएको, तपाईँले हाम्रो कुरा मान्नुपर्छ, यतिसम्म पनि कुरा आउन भएको हुँदा अब मैले पाएँ। अब
भनेपछि तपाईँ मनोनित भएर कार्यपालिकामा जानुभएको थियो। अहिले अनुगमनको क्रममा तपाईँले व्यथिति विरुद्ध बोल्दाखेरि उहाँहरूले तपाईँलाई हामीले मनोनित गरेर ल्याएको, हामीले भने जस्तो गर्नुपर्छ भनेर तपाईँलाई दबाब दिन्छ।
त्यही अनुसारको मैले पाएको छु।
भनेपछि नराम्रो गलत कामहरूको पनि अनुगमन समिति अध्यक्ष त्यसै गरी वडाध्यक्षहरूले ढाकछोप गर्दै आउनु भएको छ अहिलेसम्म तपाईँले देख्नुभएको थियो।
देख्नुभयो।
तपाईँको प्रश्नको लगभग यसको पनि जवाब त आइसकेको छ, तैपनि मैले यो जवाब लिने कोसिस गरेँ। अधिकांश बाटो पुल पुलेसाहरूमा गुणस्तर निकै खस्किएको छ। अधिकांश पुलमा ठेकेदारहरूले गुणस्तरहीन काम गरिरहेको गुनासो छ। त्यस्ता ठेकेदारहरूलाई कारबाहीको दायरामा किन ल्याउन सक्नु भएन भनेर उहाँले लेख्नु भएको छ।
ठिकै छ, म मात्रै अनुगमन समितिमा होइन, 5 जनाको हाम्रो जुन छन् अधिकृत पनि हुनुहुन्छ, संयोजक पनि हुन्छ, म भएँ, इन्जिनियर पनि हुन्छन्। अब के छ भने नि यस कुरामा अब दायरा कानुन सबै जसो ठेकेदारहरू
जानेकै हुन्छन्।
जानेको हुन्छ, पार्टीभित्रकै कुनै न कुनै पार्टीबाट आस्था भएकै हुन्छन्, पार्टीबाट आस्था भएर आएकै हुन्छन्। ती आस्थावान ठेकेदारहरू पार्टी उहाँहरूको पार्टी पङ्क्तिमा फेरि जनप्रतिनिधिमा पनि त्यसमा भने नेतृत्व पक्षमा पनि छन्। ती त्यस्ता ठेकेदारहरूको प्रायः जसो हाम्रो के भन्छन् प्रतिनिधिबाट बाटै कुराहरू आउँछ, यो गरिदिनुपर्छ है, गरिदिनुपर्छ, नभए यसो हुन्छ। तर कतिपय कुराहरूमा पनि नगरेको पनि छु। अहिले कतिपय त्यस्तो फाइलहरू पनि गाउँपालिकामै होला कतिपय थन्केको, तर अहिलेको सिस्टम बिचमै भने गलत जुन छन् बहुमतले उसले फलाना नगर्दा पनि हुन्छ भन्ने कुराहरू पनि गर्दा पनि कतिपय त्यस्ता कुराहरूलाई मैले चित्त आफ्नो अनुसार चित्त नबुझेको कुरामा पनि अनुगमन सही गरेको छुइनँ। तर मैले चाहिँ महसुस गरेको छु नसही नगर्दा पनि त्यस्ता बजेटहरू पनि निकासा भएको मैले चाहिँ पाएको छु।
तपाईँले अनुगमन समितिमा हस्ताक्षर नगर्दा पनि त्यो फाइल अघि बढेको अवस्था छ। भनेपछि यहाँ एक किसिमको वडाध्यक्ष, अध्यक्ष, त्यसै गरी अनुगमन समिति अध्यक्ष, उपाध्यक्षज्यू, इन्जिनियर, ठेकेदार सबैको मिलेमत्तोमा गलत प्रवृत्तिको विकास भइरहेको जस्तो पाउनु भएको छ तपाईँले समग्रमा।
केही अंश चाहिँ पाएको छु, पूर्ण नभए पनि केही पर्सेन्ट चाहिँ मैले चाहिँ त्यस्तो पाएको छु।
हजुर, जस्तै तपाईँले त अब अनुगमनमा हस्ताक्षर गर्न नमान्दा पनि त अगाडि बढेको छ नि त, त्यो त तपाईँले छातीमै हात राखेर भन्नुपर्दा त त्यो नराम्रै काम हो नि त।
हो,
तपाईँले विकास निर्माणको कामहरूमा व्यथिति देखिएको छ। जस्तै अब वडाध्यक्षको लागि पार्टी नेतृत्वमा तपाईँको नाम सिफारिस गर्नुभएको छ, तपाईँलाई पार्टी नेतृत्वले वडाध्यक्षको जिम्मेवारी दियो भने तपाईँको वडा नम्बर 2 को लागि आगामी 5 वर्ष कार्यकालको विकासको मोडेल, विकासको भिजन के छ त तपाईँसँग? लु हाम्रो जनतालाई भनिदिनुहोस् न त।
म यही जग भन्न चाहन्छु, म यहाँका हाम्रो वडा नम्बर 2 बस यदि म वडा अध्यक्षमा यदि पार्टीले सिफारिस गए भए मैले गरेको कामप्रति जनताले मलाई विश्वास गरे, यदि विजय प्राप्त गरे भने जुन भइघरेका व्यतिथिलाई म यो भनेपछि भ्याइसम्म म न्यून गर्न तयार हुनेछु।
अरू के के छ विकासको खाकाहरू के के छ तपाईँले वडा नम्बर 2 को लागि? यो म वडाध्यक्ष भएर आयो भने यो काम गर्छु, त्यो काम गर्छु, यो बाटो बनाउँछु, अर्थात् यस्तो खालको यो भवन बनाउँछु, विद्यालयमा यस्तो गर्छु, शिक्षाको लागि उस्तो गर्छु भन्ने एउटा हुन्छ नि। सन्थाल जातिको लागि यो गर्छु, राजवंशी जातिको लागि यो गर्छु भन्ने एउटा भिजन हुन्छ नि।
अब मेरो यदि मैले पार्टीबाट वडाध्यक्षको सिफारिस पाई विजय भएपछि शिक्षाको लागि एउटा प्राविधिक मैत्री बनाउनलाई म तयार हुन चाहन्छु। किनभने यहाँ हाम्रो या अरू गरिबका प्रायःजसो गरिबका विद्यार्थीहरू सरकारी स्कुलमा पढ्छन्, हुने खाले त बोर्डिङ स्कुल पढ्छन्, त्यहाँ अर्कै किसिमको पढाइ हुन्छ। यहाँ त हाम्रो के भनौँ सरकारी पढेका पनि 11-12 पढेका नानीहरू पनि या छात्रा या छात्र होस्, कम्प्युटर समेतको पनि किप्याड पनि भर्सक थिच्न नजान्ने अवस्था भएको हुनाले गर्दा अबको कम्प्युटरको युग भएको हुनाले कुनै पनि आयोगमा या मा भिड्दा पनि
चलाउन नजान्ने, कम्प्युटर आवश्यक
कम्प्युटर आवश्यक हुनाले त्यस्ता कार्यहरूको लागि म स्थानीय सरकारबाट पहल गर्छु।
पहल गर्नुहुन्छ। भनेपछि तपाईँको वडामा एउटा मात्र मावि विद्यालय छ, आदर्श मावि। त्यो विद्यालयलाई तपाईँले प्राविधिक शिक्षा ल्याउन जोरदार पहल गर्नुहुन्छ शिक्षाको लागि
प्राविधिक साथै यदि त्यस्तो त्यो शिक्षासम्म प्राप्त गर्न नसके पनि गाउँपालिकाको स्थानीय सरकार भएको हुनाले त्यो बजेट मार्फत पनि केही विद्यार्थीलाई केही हदसम्मको लागि या के भन्छ नि आधारभूत जो कम्प्युटर शिक्षासम्मको लागि पनि बजेट विनियोजन भएर पनि गरेर पनि उहाँसम्म त्यो अवस्थामा नै पुर्याउनको लागि
पुर्याउनुहुन्छ विद्यालयलाई। जस्तै अहिलेको वडा अध्यक्षहरूले साइकल बाँड्छ नि विद्यार्थीलाई, त्यो कतिको उचित छ? साइकल बाँड्नु उचित हो कि ती विद्यार्थीहरूलाई निःशुल्क 11-12 को शिक्षा निःशुल्क गराइदिनु उचित हो? किन त्यति पैसाले त निःशुल्कै गर्न पुग्छ त?
त्यो पनि राम्रै विषय हो, त्यति पनि होइन। अब अर्को के छ भने करिब करिब त्यो साइकल वितरणले गर्दा पनि कतिपय हाम्रो गरिब गाउँको विद्यार्थीहरू पनि त्यो ले गर्दा पनि शिक्षा क्षेत्रमा अलिक हासिल गर्न पाएका छन्। त्यो पनि साइकल वितरणको कार्य पनि नरोकिकन पनि, तर यो गरिब विद्यार्थीको लागि चाहिँ यसो तरिकाले गर्न सकेपछि केही आफ्नो भविष्य उज्जवल पार्न सक्छन् भन्ने मेरो चाहनाले गर्दा ती बजेटहरू चाहिँ स्थानीय सरकार या गाउँपालिकाबाट ती स्कुलहरूका लागि या कुन तरिकाले सहज हुन्छ त्यो तरिकाले तिनीहरूलाई पनि त्यो शिक्षा दिइकन अगाडि बढाउन लागि म भरपूर्ण सहयोग
भनेपछि गरिब जेनदारको लागि साइकल पनि वितरण गर्नु उचितै हो जस्तो लाग्छ र साथसाथै निःशुल्क गराइदिनु पर्छ भन्ने पनि तपाईँको मनसाय हो।
लाग्छ।
भनेपछि तपाईँ वडा अध्यक्ष भएर आएपछि आदर्श माविमा अरू विद्यालयको त कुरा नगरौँ, किन तपाईँ वडा नम्बर 2 को सरकार मात्रै हेर्ने काम गर्नुहुन्छ। त्यो अवस्थामा आदर्श माविमा 11-12 महिलाहरूको लागि निःशुल्क गराउन पहल गर्नुहुन्छ।
होइन, म यसो छ, मैले के भनेपछि त्यो 11-12 को लागि त्यो साइकल त वितरण त हुन्छ होइन,
तपाईँ जितेर आउनुभयो भने पनि त्यो निरन्तरता दिनुहुन्छ त्यसलाई।
हो, त्यसमा चाहिँ निरन्तर दिन तयार छु। र त्यो कुरा चाहिँ अब मेरै पनि त्यो स्कुलहरूमा मेरै नानीहरू पनि अध्ययनरत भएको हुनाले अभिभावकको हैसियतले पनि त्यो कुराहरू चाहिँ म बुलन्द गर्छु, मेरो आवाज उठाउँछु त्यो कुराहरू।
अनि निःशुल्क शिक्षाको लागि चाहिँ के गर्नुहुन्छ त?
अब निःशुल्क शिक्षाको भन्नाले पछि अब त्यो अब पाटो समय अनुसार नै अवस्था अनुसार नै गर्ने अवस्था आउन सक्छ। तर यो विषयमा के भन्न चाहन्छु, गाउँपालिकाको यो शिक्षा क्षेत्रमा लगानी गरे गरिब जनतालाई चाहिँ कम्प्युटर चाहिँ यो चाहिँ के गरे हुन्छ या 15 महिने हुन्छ कि 8 महिने हुन्छ कि 15 महिना 18 महिने चाहिँ यो शिक्षा चाहिँ अनिवार्य लागू गर्नुपर्छ या कुनै कोठाको व्यवस्था गरेर के के गर्ने चाहिँ त्यो अनुसारको बजेट विनियोजन गरेर यी गरिब जनता विद्यार्थीलाई त्यो प्राविधिक शिक्षातिर या कम्प्युटर शिक्षा चाहिँ लिनको लागि चाहिँ भरसक त्यसमा बुलन्द आवाज नै उठाउँछु। अब
तपाईँ वडाध्यक्ष भएर आएपछि निःशुल्क भन्दा पनि प्रविधियुक्त शिक्षाको लागि जोरदार पहल गर्नुहुन्छ।
गर्नुहुन्छ
अब यो 5 वर्ष कार्यकाल तपाईँहरूको सकियो, सकिनै लाग्दाखेरि यो 5 वर्ष कार्यकालमा समग्र गौरीगञ्ज गाउँपालिकै त को त कुरो नगरौँ, तर तपाईँको वडा नम्बर 2 मा जाँदै गर्दा यो काम गरेर जान पाए राम्रो हुन्थ्यो भनेर मनमा लागेको छ कुनै काम? यो काम चाहिँ गर्न पाए हुन्थ्यो तर यो काम गर्न सकिएन यो 5 वर्षमा, अनि कुन काम त्यस्तो सम्झिनुहुन्छ तपाईँको वार्डभित्रको?
सकिएन। ओ 2 नम्बर वार्ड, साबिक 9 नम्बर वार्ड र 8 नम्बर वार्ड जुन खोला कटानले पीडित छन् ती चाहिँ यी तटबन्धनका ती जग्गाहरूको संरक्षण गर्न पाए मलाई यसै वर्ष यदि बजेटले त भए यसैपल्ट पुरा गरेर या आउँदो एक पुरा गरेर त्यो गएको भए मलाई अलिक
साबिकको 8 र 9 भनेको भाकुरमारी र आमगाछी,
बाख्रीमा अनि हाम्रो 2 नम्बर साबिक 2 नम्बर यो खोला
साबिक 2 नम्बर। यो कन्काई खोलामा तटबन्ध गरेर जान पाए आफ्नो कार्यकाल सफल भएको भन्ने एउटा सन्तुष्टि मिल्थ्यो तपाईँलाई, तर त्यो गर्न पाउनु भएन।
भएन त्यो।
अहिले चुनावको चटारो पनि छ, यो व्यस्तताको बावजुद हामीलाई समय उपलब्ध गराउनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ठिकै छ, धन्यवाद। म गौरीगञ्ज दर्पण.com सञ्चालकज्यू, बिचमा मैले प्रश्न गरेका प्रश्नकर्ताहरूले कति कुराहरू मैले सही तरिकाले दिए दिएन त्यो तपाईहरु नै होला। मबाट केही त्यस्तो यदि जवाब दिँदामा पनि यदि त्रुटि त्यस्तोहरू भएको छ भने आइन्दा म सुधारेर जान चाहन्छु र प्रश्नकर्ता साथीहरूलाई हृदयदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छु। हस्त, नमस्कार।
यसका साथै म कार्यक्रम सञ्चालक मदन राजवंशी पनि यहाँहरू माझबाट ओझेल हुन चाहन्छु। नमस्ते, धन्यवाद।